के हामीले पैसा कमाउन सक्छौँ त फेसबुकबाट, हैन? यसको बारेमा पनि म यहाँहरूलाई जानकारी दिन्छु। कुन कुन तरिकाबाट कमाउन सकिन्छ यसको बारेमा आज यो भिडियोमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। यी सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु। अब लागौँ आजको विषयवस्तुमा। आजको विषयवस्तु मैले लिएको छु कुन कुन तरिकाबाट चाहिँ हामीले नेपालमा रहेर फेसबुकबाट कमाई गर्न सक्छौँ, पैसा आर्जन गर्न सक्छौँ, कमाई गर्न सक्छौँ। साथीहरू, पक्कै पनि हामीले जान्नुपर्ने हुन्छ एज अ फेसबुक युजर। किन भन्दाखेरि अब चाहिँ धेरै धेरै प्लेटफर्महरूले मोनेटाइजेसन फिचरहरू ल्याइरहेको छ धमाधम र यसबाट चाहिँ युजरहरूले पैसा कमाउने मौका पाइरहेका छन्। त्यसकारणले हामीले पनि यो मौकालाई छोड्नु हुँदैन। अब लागौँ फेसबुकमा के हामीले नेपालमा रहेर पैसा कमाउन सक्छौँ त? यो प्रश्नमा के भन्न चाहन्छु भने पक्कै पनि तपाईँले नेपालमा रहेर फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। यानि कि फेसबुकका प्रत्येक युजरहरूले अब चाहिँ पैसा कमाउन सक्नुहुन्छ फेसबुकबाट, हैन? र लिमिटेसन रहेको छ साथीहरू, तर नेपालमा तीनवटा तरिकाबाट तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। म मोबाइलको स्क्रिनमा पनि देखाउँछु। जस्तै कि पहिलो तरिका रहेको छ, तपाईँले चाहिँ आफ्नो रिलबाट पैसा कमाउन सक्नुहुन्छ, हैन? स्टार मोनेटाइजेसन गरेर। हुन त नेपालमा अरू अरू मेथडको लागि मोनेटाइजेसन दिएको छैन, फेसबुक मोनेटाइजेसन गर्नको लागि नेपालमा फिचर दिएको छैन, तर तीनवटा यस्ता मेथडहरू रहेका छन् जसबाट तपाईँले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। पहिलो रहेको छ रिल्स, रिल्सबाट कमाउन सक्नुहुन्छ, हैन? त्यो पनि रिल्समा तपाईँले स्टार मोनेटाइजेसन गर्न सक्नुहुन्छ। साथीहरू, म मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु अनि तपाईँहरूलाई स्पष्ट हुन्छ। ओके, लागौँ मोबाइलको स्क्रिनमा। ओके, देख्न सक्नुहुन्छ म मोबाइलको स्क्रिनमा आइसकेको छु साथीहरू। अब चाहिँ यहाँ म सबभन्दा पहिले फेसबुकमा जान्छु, फेसबुकलाई ओपन गर्छु। तपाईँले पनि फेसबुक आइडी बनाउनु भएको छैन भने बनाउनु होला र फेसबुक पेजहरू पनि तपाईँले क्रिएट गर्नुहोला। ओके, किन भन्दाखेरि फेसबुकबाट तपाईँले आइडीबाट पहिलो कुरा र दोस्रो कुरा तपाईँले फेसबुक पेजबाट पनि पैसा कमाउन सक्नुहुन्छ। ओके, सो म देखाउन चाहन्छु यहाँ चाहिँ। ओके, प्रोफाइलमा म टच गर्छु यहाँ र त्यसपछि प्रोफेसनल ड्यासबोर्ड देख्न सक्नुहुन्छ। प्रोफेसनल ड्यासबोर्डमा जानुहोला। ओके, र तपाईँले प्रोफेसनल ड्यासबोर्ड अन गर्नुभएको छैन भने आफ्नो मोबाइलमा फेसबुक आइडीमा त्यो चाहिँ अन गर्नलाई, त्यो कसरी अन गर्ने प्रोफेसनल मोडलाई, त्यो चाहिँ भिडियो यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले पाउन सक्नुहुन्छ, हेर्नुहोला। ओके, यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा मोनेटाइजेसन भनेर तपाईँले एउटा टुल्स देख्न सक्नुहुन्छ। ओके, यसमा चाहिँ तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले यहाँ चाहिँ विभिन्न प्रकारको देख्न सक्नुहुन्छ टुल्सहरू रहेको छ। एउटा रहेको छ स्टार मोनेटाइजेसन। तपाईँले स्टार मोनेटाइजेसनबाट रिल्सबाट पैसा कमाउन सक्नुहुन्छ। यसबाट कसरी पैसा आउँछ त्यो तरिका त जान्नु पर्यो नि। सबभन्दा पहिले हामीले के गर्नुपर्ने हुन्छ भने आफ्नो आइडीमा अथवा फेसबुक पेजमा चाहिँ 1000 हामीले फलोवर चाहिँ पुर्याउनु पर्ने हुन्छ र तपाईँको फेसबुक आइडीमा अथवा फेसबुक पेजमा चाहिँ 1000 चाहिँ फलोवर्स पुरा भयो भने तपाईँले यो टुल्स पाउन सक्नुहुन्छ स्टार्स। र स्टार्स टुल पाइसकेपछि अब तपाईँले सेटअप गर्नुपर्ने हुन्छ। यसलाई सेटअप गरिसकेपछि तपाईँले त्यसपछि पेआउट पनि सेटअप गर्नुपर्ने हुन्छ। कुन ठाउँमा यसमा कमाएको पैसा तपाईँले पाउन सक्नुहुन्छ, ब्याङ्क एकाउन्ट तपाईँले लिङ्क गर्न सक्नुहुन्छ, हैन? यो चाहिँ पहिलो तरिका रहेको छ तपाईँले स्टारबाट। यसबाट कसरी हुन्छ भन्दाखेरि जस्तै कि तपाईँको रिल कुनै पनि व्यक्तिले हेर्नुहुन्छ भने र तपाईँको रिल राम्रो रहेको छ, मुटु छुने खालको रहेको छ, धेरै नै एजुकेसनल र इन्फर्मेटिभ रहेको छ भने त्यो जुन व्यक्तिले हेर्नुहुन्छ त्यो व्यक्तिले तपाईँलाई स्टार पठाउन सक्नुहुन्छ र त्यो स्टार चाहिँ धेरैभन्दा धेरै बढी तपाईँले पाउनुभयो भने त्यो स्टार चाहिँ पैसामा परिणत हुन्छ र तपाईँले चाहिँ यसरी चाहिँ कमाइ गर्न सक्नुहुन्छ। अर्को कुरा रहेको छ साथीहरू, अब जो इन स्ट्रिम एडको कुरा गर्नुहुन्छ भने नेपालमा यसको मोनेटाइजेसन छैन, हैन? लाइभ एड्सको पनि छैन, हैन? त्यस्तै नै यो दुईटा कुरा अब आउँछ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एड्स अन रिल र त्यस्तै गरिकन बोनसेसको कुरा आउँछ। यो तेस्रो तरिका रहेछ। दोस्रो तरिका, पहिलो तरिका स्टार रहेको छ, तपाईँले स्टार मोनेटाइजेसनबाट कमाउन सक्नुहुन्छ रिलबाट। त्यसमा तपाईँले एड्स अन रिलबाट गर्न सक्नुहुन्छ। तपाईँको रिल्समा चाहिँ एड देखा पर्छ, त्यसबाट पनि पैसा कमाउन सक्नुहुन्छ र बोनसबाट पनि कमाउन सक्नुहुन्छ। फेसबुकले तपाईँलाई बोनस प्रोभाइड गर्छ अटोमेटिक रूपमा। अब कुरा के आउँछ भन्दाखेरि यहाँ चाहिँ यो दुईटाको लागि एड्स अन रिल र बोनसको लागि कुनै पनि क्राइटेरिया हामीले पुरा गर्नु पर्दैन। तर एउटा कुरा छ, तपाईँले राम्रो राम्रो रिल राख्नुपर्ने हुन्छ र तपाईँको फेसबुक आइडीमा अथवा फेसबुक पेजमा चाहिँ रिच राम्रो हुनुपर्ने हुन्छ।
हैन, अडियन्स राम्रो आउनु पर्ने हुन्छ। र यसको लागि चाहिँ यतिवटा फलोवर चाहिन्छ, 50वटा फलोवरमै तपाईले चाहिँ एड्स अन रिल पाउन सक्नुहुन्छ अथवा बोनस पाउन सक्नुहुन्छ। यसको लागि यति नै फलोवर चाहिन्छ भन्ने कुरा छैन, केवल तपाईको फेसबुक पेजमा रिच राम्रो आउनु पर्ने हुन्छ हैन, यो एड्स अन रिल पाउनको लागि र बोनसेस पाउनको लागि। त्यस्तै नै तपाईको जुन फेसबुक आइडी रहेको छ त्यसमा पनि तपाईको राम्रो रिच हुनुपर्छ, राम्रो अडियन्स आउनु पर्ने हुन्छ यो एड्स अन रिलको लागि र बोनस। र यसको लागि कुनै क्राइटेरिया छैन है कि यति फलोवर हुनुपर्छ हैन, केवल तपाईको पेजमा अथवा आइडीमा चाहिँ अडियन्स आउनु पर्ने हुन्छ र साथसाथै तपाईको जुन एउटा रिच रहेको छ पेजको त राम्रो हुनुपर्छ, वाच टाइम पनि राम्रो आउनु पर्ने हुन्छ। अनि तपाईले यो एड्स अन रिल भनेको एक प्रकारको गिफ्ट हो। यो चाहिँ तपाईको पेज को कन्डिसन राम्रो छ भने, रिच राम्रो भइरहेको छ भने, फेसबुक आइडीको रिच राम्रो भइरहेको छ भने फेसबुकको तर्फबाट तपाईले एउटा गिफ्टको रूपमा पाउन सक्नुहुन्छ एड्स अन रिल र तपाईको रिल्समा एड देखा पर्छ। यसरी तपाईले कमाई गर्न सक्नुहुन्छ। दोस्रो तरिका रहेको छ। तेस्रो तरिका रहेको छ बोनसेज। बोनसेज भनेको के हुन्छ भन्दाखेरि तपाईले चाहिँ बोनस प्राप्त गर्न सक्नुहुन्छ फेसबुकको तर्फबाट। फेसबुकले तपाईलाई जानकारी दिन्छ, पिरियड हुन्छ, त्यहाँ ड्युरेसन हुन्छ, त्यो ड्युरेसनमा तपाईले राम्रो रिच ल्याउनु भयो भने, राम्रो अडियन्स ल्याउनु भयो भने, तपाईको रिल्समा धेरै भ्युज आयो भने हैन, धेरै वाच टाइमहरू आयो भने तपाईले बोनसेज पाउन सक्नुहुन्छ। फेसबुकको तर्फबाट तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ हैन। र यसरी तपाईले यो दुईटाबाट एड्स अन रिल र बोनसेजमा कुनै क्राइटेरिया छैन, बिना क्राइटेरियाको रहेको छ र राम्रो फेसबुकको ग्रोथ भइरहेको छ भने तपाईको यो दुईटा फिचर पाउनुहुन्छ र यो दुईटा फिचरबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। र पहिलो रहेको छ स्टार। यी तीनवटा तरिका रहेको छ नेपालमा बसेर तपाईले पैसा कमाउन सक्नुहुन्छ फेसबुकबाट। तर बाँकी अरू जुन रहेको छ इनस्ट्रिम एड्स र लाइभ एड्स, यिनीहरूबाट हामीले कमाई गर्न सक्दैनौँ नेपालमा। नेपालमा रहेर हामीले कमाई गर्न सक्छौँ भने, गर्न चाहन्छौँ भने पक्कै पनि हामीले चाहिँ त्यसको लागि अर्को तरिका अपनाउनु पर्ने हुन्छ। त्यो रहेको छ आरडिपी प्रयोग गरेर हैन। जुन जुन देशमा चाहिँ यो इन स्ट्रिम एड्सको र लाइभ एड्सको चाहिँ मोनेटाइजेसन दिएको छ त्यो देशमा चाहिँ कमाउन सकिन्छ, तर नेपालमा चाहिँ हुँदैन। यसको लागि चाहिँ आरडिपीको प्रयोग गरेर हामीले कमाउन सक्छौँ। तर नेपालमा बिना आरडिपीको तपाईले स्टारबाट, एड्स अन रिल र बोनसेसबाट तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। साथीहरू, यहाँहरूको विचार के रहेको छ त्यो विचार पक्कै पनि साथीहरू तपाईले कमेन्टमा लेख्नुहोला। र त्यस्तै गरिकन तपाईले अहिलेसम्म फेसबुक प्रयोग गर्दै हुनुहुन्छ, तपाईको अनुभव के रहेको छ हैन, तपाईले फेसबुक पेज क्रिएट गर्नुभएको छ कि छैन, त्यस्तै गरिकन तपाईको आइडीमा कति फलोवरहरू भइरहेको छ। हामीले फलोवर्स बढाउनेतिर लाग्नुपर्छ, किनभने निकट भविष्यमा फेसबुकले नेपालमा मोनेटाइजेसन अन गरिदियो भने त धेरै नै कमाल हुन्छ। बच्चा बच्चा जसले चाहिँ फेसबुक आइडी क्रिएट गर्नुभएको छ उहाँ सबैजनाले चाहिँ पक्कै पनि फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। धेरै नै गजबको रहेको छ। त्यसै कारणले गर्दाखेरि हामीले फेसबुक आइडी बनाउनुपर्छ, फेसबुक आइडी बनाएर फलोवर्स बनाउनुपर्छ, भिडियो अपलोड गर्नुपर्छ, रिल्स बनाउनुपर्छ र फेसबुक पेज पनि क्रिएट गर्नुपर्छ र त्यसमा रिल्स बनाउनुपर्छ, भिडियो बनाउनुपर्छ र हामीले रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हुन्छ, क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ र फेसबुकले चाहिँ नेपाल मोनेटाइजेसन दिएपछि त जय जय नै हुन्छ साथीहरू, धेरै नै मजा आउँछ। सबैजना जतिजना फेसबुक युजरहरू हुनुहुन्छ सबैजनाले पैसा कमाउन सक्नुहुन्छ हैन, तर यसको लागि प्रतीक्षामा हामीले बस्नुपर्ने हुन्छ। ओके, आज न भोलि त पक्कै पनि फेसबुकले नेपालमा मोनेटाइजेसन देला नि, त्यति बेला त कमाल नै हुन्छ। आफ्नो विचार चाहिँ कमेन्टमा अवश्य लेख्नुहोला साथीहरू है, र भिडियोलाई लाइक र सेयर गर्नुहोस् हैन। र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने पक्कै पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। साथीहरू, म बेस्ट अफ लक भन्न चाहन्छु। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु।